नमस्कार, कार्यक्रम रजतपटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। दर्शकवृन्द, नेपाली फिल्मको बजार जतिसुकै खस्के पनि, फिल्मले सुक्को व्यापार गर्न नसके पनि हाम्रा कलाकर्मीहरूले चाहिँ अवार्ड भने पाएका पाएछन् र अझै पाउनेवाला छन् पनि। केही समय अघि फिल्मी खबर अवार्ड पाइसकेका कलाकर्मीहरूले फेरि पनि एनएफडिसी अवार्ड पाएका छन् भने चाँडै नै चलचित्र विकास बोर्डले पनि राष्ट्रपतिको हातबाट कलाकर्मीहरूलाई नेसनल अवार्ड दिने तयारी गरिरहेको हामीले जानकारी पाएका छौँ। यस्तै प्राविधिक सङ्घले वर्षेनी गर्ने गरेको नेप्टा अवार्ड पनि दसैँको छेक पारेर मलेसियामा गरिने प्राविधिक सङ्घले जनाएको छ। यसबीचमा चलचित्र पत्रकार शान्ति प्रियले पनि डिजिटल फिल्म अवार्ड आयोजना गर्ने भएका छन्। भनेपछि वर्षैभरि अवार्डै अवार्ड। अब फिल्म नचले पनि अवार्ड चाहिँ चल्ने नै भयो नि त। जे होस्, यी अवार्डहरूका बारेमा कुनै दिन एउटा विशेष रिपोर्ट बनाउने छौँ। यसलाई भने नियमित प्रस्तुतिहरूतर्फ लागौँ र सुरुमै एउटा नयाँ चलचित्रको नयाँ गीत। दर्शकवृन्द, केही दिन अघि हामीले नायिका रेखा थापा आफैले बनाएको चलचित्र कालीको एउटा नयाँ गीत देखाएका थियौँ। आज हामी रेखाका पूर्वपति छवि ओझाले बनाएको चलचित्र लोफरको गीत यहाँलाई देखाउँदैछौँ। बाँकी कुरा गीतपछि।
ओखरे साइला ओखरे साइली ओखरे साइला ओखरे साइली घिन घिन ताङ्गरेर घिन ताङ्गो जिन्दगी, घिन घिन ताङ्गरेर घिन ताङ्गो जिन्दगी। एक्कासी तुक्कासी एक्कासी तुक्कासी तिरासी चौरासी एक्कासी तुक्कासी तिरासी चौरासी। राम्री देख्ने बित्तिकै यो मन मेरो टोलाउँछ, मुखले नसके नि मने मनले बोलाउँछ। ओ राम्री देख्ने बित्तिकै यो मन मेरो टोलाउँछ, मुखले नसके नि मने मनले बोलाउँछ, मने मनले बोलाउँछ, मने मनले बोलाउँछ, मने मनले बोलाउँछ, मने मनले बोलाउँछ। जुन गोरुको सिङ छैन, जुन गोरुको सिङ छैन, त्यसको बिस्तारै पलाउँछ, त्यसको बिस्तारै पलाउँछ, त्यसको बिस्तारै पलाउँछ, त्यसको बिस्तारै पलाउँछ, त्यसको बिस्तारै पलाउँछ। ओखरे साइला ओखरे साइली ओखरे साइला ओखरे साइली घिन घिन ताङ्गरेर घिन ताङ्गो जिन्दगी, घिन घिन ताङ्गरेर घिन ताङ्गो जिन्दगी। एक्कासी तुक्कासी।
चलचित्र लोफरको गीत थियो यो। ससर्ती हेर्दा छविले यसपटक भने मल्टिप्लेक्स केन्द्रित दर्शकहरूलाई टार्गेट गरी यो फिल्म बनाएको हुनुपर्छ। अर्को कुरा, छविको लोफरसँग रेखाको काली जुझ्ने कुरा थियो, आरोप प्रत्यारोप पनि सुरु भइसकेको थियो। तर अचानक छविले रेखाको फिल्म काली आफैले किनेर हाललाई सङ्कट टारेका छन्। छविको सङ्कट टरे पनि रेखालाई भने अझ सङ्कट थपिएको छ, किनकि रेखाले आफ्नो फिल्म काली यसअघि नै मनोज राठी एन्ड कम्पनीलाई बेचिसकेकी रहेछन्। एउटै फिल्म दुई ठाउँमा बेचेको भन्दै मनोज राठी एन्ड कम्पनी रेखा विरुद्ध अदालत जाने तयारी गरिरहेको हामीले जानकारी पाएका छौँ। अब सङ्कट मोचन कसरी हुन्छ त्यो हेर्न भने बाँकी नै छ, हेरौँ के हुन्छ। दर्शकवृन्द, कुनै बेलाका हिट डाइरेक्टर शिव रेग्मी यतिखेर बिरामी छन्। उनको दुवै मृगौलाले काम गर्न छाडेको छ। शिव रेग्मीको यतिखेर काठमाडौँको चावल स्थित ओम नर्सिङ होममा उपचार भइरहेको छ। केही दिनमै मृगौला प्रत्यारोपण गर्ने योजना रहेको कुरा शिव रेग्मीकी छोरी अभिनेत्री भावना रेग्मीले हामीलाई जानकारी गराएकी छन्। शिव रेग्मीको उपचारका लागि यतिखेर आर्थिक सहयोगको अत्यन्त खाँचो छ। त्यसो त केही दिन अघि चलचित्र विकास बोर्डले शिव रेग्मीलाई 5 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरेको थियो भने चलचित्र सङ्घले पनि रु 1 लाख सहयोग गरिसकेको छ। हामी निर्देशक शिव रेग्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिदिन हुन हार्दिक अपिल पनि गर्दछौँ।
अहिले धेरै ठिक छ। अहिले म यहाँ बसेर डायलिसिस गरिरहेको छु अनि अन्य अरू उपचारहरू पनि गरिरहेको छु, आँखाको उपचारहरू पनि गरिरहेको छु। धेरै नै ठिक भइसकेको छु। छिटोभन्दा छिटै म चाहिँ अब यसको त्यो मृगौला चाहिँ प्रत्यारोपणतिर लाग्छु।
निर्देशक शिव रेग्मीको स्वास्थ्य सम्बन्धी यो जानकारीपछि अब हामी यहाँहरूलाई एउटा चलचित्रको डबिङ देखाउँदैछौँ। चलचित्र हो जन्जिर।
केही दिन अघि पत्थरीको शल्यक्रिया गरेर आराम गरिरहेकी नायिका हर्षिका श्रेष्ठ यतिखेर भने पुनः आफ्नो काममा फर्केकी छन्। हर्षिका यतिखेर नागबेलीको सुटिङमा व्यस्त छिन् भने केही दिन अघि हर्षिकाले आफ्नो पछिल्लो चलचित्र जन्जिरको डबिङ पनि सकाएकी छन्।
ती माया गर्छ, यति धेरै माया गर्छ, खुसी राख्छ, कहिले कुर्दैन पनि, कहिले पिट्दैन पनि। तर जब त्यसले जुवा हारेर आउँछ अनि यस्तो मुक्याउँछ।
त्यसो त हर्षिका कहिले काहीँ पिउँछिन् रे, तर प्रस्तुत दृश्य भने उनको अभिनय मात्रै हो। दृश्यसँग म्याच हुने गरी हामीले हर्षिकालाई सोध्यौँ, यसरी गाली गर्ने गरी कहिले पिउने गर्नुभएको छ भनेर।
अनि यसरी अरूलाई गाली गर्ने थर्काउने गरेर चाहिँ सायदै कसैले पनि रियल लाइफमा ड्रङ्क हुँदैन। कहिलेकाहीँ साथीभाइ भेट हुँदा होइन रमाइलो भन्ने कुरा त्यो भिन्दै हुन्छ, यस्तै थर्काउने गरेर त।
पिउने नपिउने आफ्नो ठाउँमा छ, तर यस्तो दृश्यमा अभिनय गर्दा र डबिङ गर्दा चाहिँ कस्तो हुँदो रहेछ त, हामीले हर्षिकालाई सोध्यौँ।
एक्चुअली रमाइलो लागिरहेछ, किनभनेदेखि यसमा कस्तो छ भनेदेखि सिनै एकदमै फनी टाइपको छ क्या। म चाहिँ अब केटी माग्न गइरहेको छु आफ्नो साथीको लागि, अनि त्यसमा आफूलाई आँट आउँदैन, आँट नआएर नि ड्रङ्क भएर थर्काउँदै मागिरहेको छु, सो रमाइलो भइरहेछ।
चलचित्र जन्जिरमा हर्षिकालाई जयकिशन बस्नेत र सुनिल रावलले साथ दिएका छन्। हर्षिकाकै डबिङको दिन अभिनेता जयकिशन बस्नेतले पनि डबिङ गरेका थिए।
अब उठ, कसरी हान्छु भनेर लाइछ, अब यसरी हान्छु, यसरी हान्छु, यसरी हान्छु, यसरी हान्छु, यसरी हान्छु, यसरी हान्छु, यसरी हान्छु। धुम्रपान स्वास्नीको लागि हानिकारक छ, धुम्रपान स्वास्नीको लागि हानिकारक छ।
त्यसो त जयकिशन बस्नेतलाई नेपाली गोविन्दा भनेर पनि भन्ने गरिन्छ। कमेडी नायकको छवि बनाएका जयले चलचित्र जन्जिरमा पनि एउटा कमेडियनकै रोल गरेका छन्।
कमेडी भनेर कमेडी त अब दर्शकहरूले कमेडीमै मन पराइरहनु भएको छ, त्यो कारणले गर्दा चलचित्र जन्जिरमा नि मेरो कमेडी, तर प्लस यसमा एक्सन, सेन्टिमेन्ट, लभ स्टोरी सबै सेट भएको भूमिका गरिरहेको छु।
जयकिशनका दाई शोभित बस्नेत नै यो चलचित्रका निर्देशक हुन्। स्टुडियो बाहिर कन्ट्रोल रुममा बसेर हर्षिका र जयकिशनलाई गाइड गरिरहेका शोभितलाई हामीले डबिङ गराउँदा ताकाको अनुभव सेयर गर्दिन भन्यो।
अहिलेसम्म भनौँ न जन्जिरसम्म आइपुग्दाखेरि जतिवटा फिल्महरू गरेँ, सबभन्दा अल्छी लाग्दो काम चाहिँ मलाई डबिङ लाग्छ है। सानो सानो टुक्रा, तर अल्छी लाग्दो काम भनेर त्यसलाई फेरि मेहनत नगर्दा पनि भएन। मेहनत सबभन्दा बढी त्यहीँ गर्नुपर्छ, किनभने मेन आउटपुट कलाकारको भनेकै डबिङ हो होइन। त्यसले गर्दा साह्रै अल्छी लाग्दो काम लाग्छ, तर बहुत मेहनत गरेर मजा पनि एउटा अर्कै किसिमको त्यो अल्छी लाग्दो काममा पनि मजा चाहिँ अलग छ।
चलचित्र जन्जिरलाई करण क्रेजीले बनाएका हुन्। आफ्नो चलचित्रको डबिङसम्म आइपुग्दा आफूले लगानी गरेको चित्त बुझेको बताउँछन् निर्माता करण।
लाइक मैले यो फिल्मको स्क्रिप्टदेखि लिएर सङ्गीतदेखि लिएर as a whole technician team, as a director team, as a कलाकार टिम राम्रो भएर नै मैले आज यसमा लगानी गरेको हुँ होइन। आज डबिङमा आउँदा पनि डबिङमा गर्ने अब दिलीप भाइ छ होइन, लाइक सम्पूर्ण टेक्निसियनले साथ दिएको भएर चाहिँ म एकदम खुसी छु। मलाई यसमा लगानी गरेकोमा दुःख छैन मलाई।
जे होस्, चलचित्र आगामी भदौ 21 गतेदेखि देशव्यापी प्रदर्शनमा आउने भएको छ। क्यामेरामा सुरेन्द्र थापाका साथ सचित खड्काको रिपोर्ट।
चलचित्र जन्जिरको डबिङ सम्बन्धी यो सामग्रीपछि अब गायिका कोमल ओलीको कुरा। दर्शकवृन्द, तपाईँहरूमध्ये धेरैलाई थाहा भएकै कुरा हो, गायिका कोमल ओली अब गायिका मात्र रहेनन्, उनी नायिका पनि बनिसकेकी छन्। कोमलले अभिनय गरेको पहिलो चलचित्र राजनीति आगामी भदौ 28 गतेदेखि देशभर एकैसाथ प्रदर्शनमा आउने भएको छ। आज हामी सोही चलचित्रको ट्रेलर टेलिभिजन च्यानलहरूमा पहिलोपटक रजतपट मार्फत यहाँलाई देखाउँदैछौँ। Welcome back. दर्शकवृन्द, अचेल अश्लील दृश्य तथा छाडा संवादहरूले भरिएका चलचित्रहरूको बाढी नै आएको छ।
सम्भावना बोकेका भनिएका चलचित्रहरू समेत एकपछि अर्को पछारिँदै गइरहेको परिप्रेक्ष्यमा त्यस्तै खाले, बुझ्नुभयो नि, हो त्यस्तै खाले चलचित्रहरूले एक दुई दिन भए पनि हाउसफुलको बोर्ड झुन्ड्याउन सफल भएको देखिन्छ। त्यही भएर होला हाम्रा निर्माता निर्देशकहरू पनि त्यस्तै खाले चलचित्रहरूको पछि दौडिरहेका छन्।
तैँले गर्दा मेरो बुढीसँग ठाकठुक परेर तेरो बुढीको कुरा लिएर आउँछ।
यतिखेर यस्ता अश्लील दृश्य तथा संवादले भरिएका छाडा चलचित्रहरूले गर्दा पारिवारिक दर्शकहरू नेपाली चलचित्र हेर्नबाट विमुख भइरहेका छन्। खहरे खोला झैँ बगेका यस्ता चलचित्रहरूले नेपाली चलचित्रको बजारलाई मात्रै ध्वस्त पारिरहेका छैनन्, सिङ्गो चलचित्र क्षेत्रलाई नै बदनाम गराउनेमा अग्रणी भूमिका खेलिरहेका छन्। एक त चलचित्र क्षेत्र त्यसै पनि बदनाम छ, त्यसमाथि पनि यस्ता चलचित्रहरूले झन आगोमा घिउ थप्ने काम गरिरहेका छन्। जति लेखे पनि र जति भने पनि 12 वर्ष कुकुरको पुच्छ ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तै हाम्रा निर्माता निर्देशकहरू यस्ता विषयलाई विस्थापित गराउनुको साटो स्थापित गराउने कुरामा उन्मुख भएको देखिन्छ। जबकि यतिखेरको सेन्सर बोर्ड यस्ता चलचित्रहरूमाथि आक्रामक ढंगले प्रस्तुत भइरहेको छ। केही चलचित्रहरू लगभग प्रतिबन्धित अवस्थामा पुगिसकेका छन्, तथापि यस्ता चलचित्रहरू बन्ने क्रम भने रोकिनुको साटो झन बढ्दो छ। यसै क्रममा चाँडै रिलिज हुन लागेको चलचित्र किन किनले पनि यस्तै विषयवस्तु उठाएको छ।
तिमी आउने खबर लगभग लगभग आइसकेको थियो। हावा नै मातिएर मगमग मगमग बास्ना ल्याइसकेको थियो। अचानक भुइँ डगमग डगमग डगमगिन थालेपछि ठुलै भुइँचालो आउँदैछ भनेर मनले थाहा पाइसकेको थियो।
चलचित्र किन किनलाई उकेश दाहालले बनाएका हुन्। उकेशले यसअघि चलचित्र पल पलमा बनाएका थिए। उकेशको चलचित्र पल पलमाको पनि मुख्य विषयवस्तु यौन केन्द्रित नै थियो। यस्ता चलचित्रहरूप्रति चारैतिरबाट आलोचनात्मक टिप्पणीहरू आइरहेको परिप्रेक्ष्यमा पनि चलचित्र किन किनका निर्देशक उकेश दाहाल गर्वका साथ आफू यस्ता खाले चलचित्रहरूको सूत्रधार रहेको दावी गर्छन्।
अब मैले पल पलमाबाट ग्ल्यामरस मुभीको सुरुवात गरेँ र अब त्यो बिस्तारै त्यो ट्रेन्ड चाहिँ मतलब हेबिचुअल हेबिटको रूपमा गइरहेछ होइन। र मैले चाहिँ यसलाई चाहिँ अलिकति फेसनेबल रूपमा बनाएको थिएँ र अरूहरूले चाहिँ हेबिटको रूपमा लिइरहनु भएको छ त्यसलाई। त्यो कारणले गर्दाखेरि अलिकति भल्गर सिनेमा पनि रह्यो।
जे होस्, उकेशले यसअघि बनाएको चलचित्र पल पलमामा टपलेससम्म देखाएका थिए भने यसपटक त उनी अझै हौसिएर किन किनलाई न्युड नै बनाएका छन्। यस्तो हौसाई किन त हामीले उकेशलाई सोध्यौँ।
पल पलमा बनाएपछि अब दोस्रो सिनेमा बनाएको यो किन किन, र पहिलो सिनेमामा मैले भन्नुहोस् न अलिकति ग्ल्यामर्सको रूपमा टपलेस मैले प्रयोग गरेको थिएँ होइन, नायिका टपलेस हुनुहुन्थ्यो। अब यसपालि चाहिँ त्योभन्दा अलिकति बेटर फिल्म के गर्ने त ग्ल्यामर्समा भनेर चाहिँ एउटा फेसनेबल ओडको रूपमा न्युड चलचित्र बनाएको हो किन किन।
जे होस्, हामीले जाँदा जाँदै उकेशलाई सोध्यौँ आखिरमा किन किन हो चाहिँ के त भनेर।
किन किन सेन्सुअल चलचित्र चाहिँ भन्न मिल्छ र किन किनको जुन टेक्स्ट मैले उठाएको छु होइन, एउटा इमोसनल पाटोमा नै छ किन किन, तर यसको सब टेक्स्टको रूपमा चाहिँ ती एलिमेन्टहरू आएका छन् होइन। र किन किन सेन्सुअल चलचित्र हो। सेन्सुअल भनेको के हो भन्नुहुन्छ भनेदेखि त्यो भावनात्मक प्रेम सम्बन्ध, तपाईँले चाहिँ भावनामा डुबेर गरिने भन्नुहोस् न सेक्सुअल सम्बन्ध पनि त एक प्रकारको चाहिँ सहवास भनेको त संसारको सबैभन्दा एउटा आकर्षण पक्षमा पर्छ नि त। भनेपछि बलात्कार पो गर्नु भएन त, तपाईँ सहवास एउटा इमोसनको थ्रु त गर्न सक्नुहुन्छ नि हो। त्यो कुराहरू देखाउन खोजिएको चलचित्रमा र किन किन सेन्सुअल स्टोरी हो, सेक्सुअल होइन।
तिमी बिना यो आकाश खस्ला झैँ, तिमी बिना यो धरती उठ्ला झैँ, तिमी बिना यो सासै रुक्ला झैँ भो। तिमी बिना यो जीवन अधुरो, तिमी बिना यो जीवन मधुरो, तिमी बिना यो जीवन अपुरो भो। किन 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 किन।
चलचित्र किन किन लागेकै दिन अर्थात् साउन 32 गते अर्को पनि एउटा चलचित्र लाग्ने भएको छ। अचेल नेपाली फिल्म लाग्दैनन्, जुत्छन् हो। किन किनसँग महसुस भन्ने चलचित्र जुत्दैछ। अर्को एउटा रिपोर्ट।
यो जीवनमा मैले विद्याभन्दा बाहेक अरू कसैलाई सोच्न पनि सक्दिनँ।
लेखेको कुरा हाम्रो हातमा हुँदैन रहेछ छोरी।
उसको खुसी सबै मेरो कारणले गर्दा खोसिएको, उसको खुसी म होइन। हामी उसलाई बाँधेर नराखौँ।
आमा, पाप लाग्छ अब मलाई।
चलचित्र महसुसलाई कलाकार कल्याण घिमिरेले बनाएका हुन् भने निर्देशन नव नेपालले गरेका हुन्। यसअघि पनि कल्याणको निर्माण र नवलको निर्देशनमा यी दुवैले श्रीमान नामक चलचित्र बनाएका थिए, जुन चलचित्र सफल पनि भएको थियो र त्यस बेलादेखि नै नवलको कामलाई सबैले प्रशंसा पनि गरेका थिए। जे होस्, आज भने चर्चा महसुसकै गरौँ, किनकि चलचित्र महसुस आगामी श्रावण 32 गतेदेखि देशभर एकैसाथ लाग्ने कुरा छ। महसुसमा आर्यन सिग्देल, केकी अधिकारी र बेनिसा हमालको मुख्य भूमिका रहेको छ भने यी तीनका अलावा पनि चलचित्रमा अन्य थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। महसुसका कलाकर्मीहरू यतिखेर आफ्नो चलचित्रको प्रमोसनमा मरिहत्ते गरेर लागि परेका छन्। कहिले यिनीहरू बस पार्क पुगेर फिल्मको स्टिकर टाँस्छन् त कहिले बागमती नदीको सफाई अभियानमा जुट्छन्।
दिल चुप छ, हाँ चुप छ, मौन छ यो धड्कन बोलिरहेछ।
महसुसको प्रचार सामग्रीको विशेषता के छ भने महसुसको स्टिकरमा विभिन्न सार्वजनिक सूचनाहरू राखिएको छ। यहाँनिर भन्ने पर्ने कुरा चाहिँ के छ भने जब जब आफ्नो चलचित्रको रिलिजको डेट नजिकिन्छ तब तब हाम्रा कलाकर्मीहरू सामाजिक कार्यमा अलि बढी सक्रिय देखिन्छन्। यस्ता गतिविधिहरूले के चलचित्रको प्रमोसनमा सघाउ पुर्याउला त? निर्माता कल्याण घिमिरे।
प्रमोसन हुन्छ, किन हुन्छ भने जस्तो तपाईँ यो जुन देखिएको छ यसले देखिँदाखेरि बाटोमा चारजना पनि हेर्छ र जस्तो तपाईँ पब्लिसिटीको कुरामा जस्तो तपाईँ अहिले पछाडि यहाँ हेरिरहनु भएको छ, मादक पदार्थ सेवन गरेर सार्वजनिक साधन नचलाउँ एउटा म्यासेज हो होइन। जस्तो भनेको यो पब्लिसिटी भन्दा पनि तपाईँले हामीले दिन खोजेको चिज भनेको जस्तो मान्छे पनि डेट कहिले हो भनेको एउटा पब्लिसिटी एउटा फन्डा मात्र एउटा स्टर्न हो।
जे होस्, प्रदर्शनको तयारीका विषयमा भने निर्माता कल्याण घिमिरे यसो भन्छन्।
हाम्रो तयारी भनेको हामीले एउटा चलचित्र राम्रो चलचित्र निर्माण गरेका छौँ। अब लगाउनको लागि एउटा 32 गतिको डेट हामीले फाइनल गरेका छौँ, त्यो 32 गतिको डेट फाइनल छ होइन। अब बाँकी त यही नै हो जे तयारी गर्नु पर्थ्यो। अब फिल्म आइसकेपछि अब च्यारिटी सो गऱ्यौँ, मान्छेको राम्रो गुड रेस्पोन्स छ। बाँकी भनेको दर्शकमा डिपेन्डेन्ट दर्शक।
दिल चुप छ, मौन छ, यो धड्कन बोलिरहेछ।
नेपाली चलचित्र क्षेत्रमा जीवन अर्पेका थुप्रै कलाकर्मीहरूले आफ्ना सन्तानलाई पनि यसै क्षेत्रमा होमाएका छन्। निर्देशक नारायण पुरीका छोरा संयम पुरी चलचित्र सायद मार्फत नेपाली रजतपटमा देखिए र उनलाई सम्भावना बोकेको कलाकारका रूपमा चित्रण पनि गरियो। आफ्नो पहिलो चलचित्रबाट संयमले थुप्रै पुरस्कारहरू समेत हात पारेका थिए। यस्तै निर्देशक बद्री अधिकारीकी छोरी केकी अधिकारी यतिखेर चलेकी हिरोइनका रूपमा गनिन्छन् भने कलाकार शङ्कर आचार्यले पनि आफ्नो छोरा राज आचार्यलाई आफ्नो चलचित्रमा हिरो बनाएका छन्। यस्तै अभिनेत्री मौसमी मल्लका छोरा विक्की मल्ल पनि आफ्नै होम प्रोडक्सनको चलचित्र समयमा देखिए हिरोका रूपमा। समय जे जस्तो रूपमा चले तापनि विक्कीको अभिनयलाई भने धेरैले रुचाएका थिए। द्वन्द्व निर्देशक राजेन्द्र खड्गीले पनि आफ्नी छोरी रागिनी खड्गीलाई फिल्म लाइनतिरै लगाए। रागिनीद्वारा अभिनीत थुप्रै चलचित्रहरू रिलिज भइसके भने केही रिलिजको क्रममा रहेका छन्। यस्तै पुराना अभिनेता टीका पहाडीका छोरा गौरव पहाडी पनि यतिखेर नेपाली रजतपटमा सक्रिय छन्। गौरवलाई पढेर बनेको हिरोका रूपमा लिइन्छ। पुराना निर्देशक शिव रेग्मीकी छोरी भावना रेग्मी एउटै चलचित्रमा भए पनि देखिन्। भावनाको सो सिम्पल सोचे जस्तो नचले पनि भावनाको कामलाई भने धेरैले प्रशंसा गरेका थिए। निर्देशक शोभित बस्नेतका छोरा सलोन बस्नेत पनि यतिखेर चक्लेटी हिरोका रूपमा देखिएका छन्। सलोनको एज अ हिरो डेब्यू चलचित्र होस्टल यतिखेर प्रदर्शनको संघारमा रहेको छ। होस्टलमा सलोनसँगै देखिएका यी अर्का हिरो भने अनमोल केसी हुन्, सदाबहार नायक भुवन केसीका छोरा। आज हामी यिनै अनमोललाई रजतपटमा प्रस्तुत गरिरहेका छौँ।
वार्डनले हामीलाई लास्ट वार्निङ दियो भने त हिरो पल्टा। जुन दिन बल हाम्रो कोर्टमा आउँछ नि, त्यो दिन त पस्ताउनेवाला छस्।
त तेरो कानमा ओर्लिन किन झुन्डाउनुहोस् यार, तेरो जुन मुख छ नि वाइल्ड गनाउँदो रहेछ।
त्यसो त चलचित्र होस्टल आगामी भदौ 14 देखि लाग्ने कुरा छ। चलचित्रका केही ट्रेलर र एउटा गीत मात्र सार्वजनिक भएको अवस्थामा पनि चलचित्र होस्टलको चर्चा चरमचुलीमै छ। यसैबीच हामीले अनमोललाई सोध्यौँ रेस्पोन्स कस्तो पाइरहनु भएको छ भनेर।
अहिलेसम्म सबै राम्रै रेस्पोन्स पाइरहेको छु हामीले। जुन चाहिँ हाम्रो प्रमोको चाहिँ जुन चाहिँ हाम्रो डायलग छ, केटी भनेको क्युट हुनुपर्छ, हट त उसिनेको आलु पनि हुन्छ र केटी भनेको हट हुन्छ, क्युट त बप्पी पनि हुन्छ। त्यो चाहिँ प्रमोबाटै निक्लेको भएर फर्स्ट टाइम नेपालमा चाहिँ एउटा रेभोल्युसन जस्तो क्रिएट भएको छ, जुन फेसबुकमा एकदमै हिट भइरहेछ।
र मलाई जहाँसम्म लाग्छ प्रमोको हिसाबबाट हेर्न पर्दाखेरि मुभीले चाहिँ एकदम राम्रै गरिरहेको छ जस्तो लाग्यो अहिलेसम्म पब्लिसिटीमा।
त्यसो त अनमोल यसअघि आफ्नै होम प्रोडक्सनको चलचित्र साथी म तिम्रोमा अभिनय गरिसकेका छन्, तर अनमोल भने आफ्नो डेब्यू फिल्म होस्टललाई नै मान्छन्।
मेरो फुल फ्लेज डेब्यू मुभी चाहिँ हस्टेलै हो, किन भन्दाखेरि साथी म तिम्रोमा खासै चाहिँ एउटा एक्सपेरिमेन्ट जस्तो, ताकि त्यति बेला म रेडी थिएँ कि थिएन मुभी इन्डस्ट्रीमा छिर्नलाई भनेर एउटा ड्याडले मलाई एउटा ब्रेक मात्रै दिनुभयो। तर भन्न पर्दाखेरि मेरो एक्चुअल ब्रेक चाहिँ हस्टेलबाटै नै हो।
त्यसो त सामाजिक सञ्जालहरूमा होस्टलका प्रचार सामग्रीहरू हिटलिस्टमा देखिन्छन्। चलचित्रमा सलोन र अनमोलले बोलेका संवादहरूकै कारण पनि होस्टलको चर्चा बढी भएको अनुमान गरिएको छ। जाँदा जाँदै हामीले अनमोललाई उनको चलचित्र होस्टल बारे पनि केही भनिदिन भन्यौँ।
हस्टेल धेरै पछि एउटा यस्तो मुभी बनेको छ जुन कमर्सियली चाहिँ कमर्सियल बेस्ड मुभी हो। जस्तै कि अहिले नेपाली मुभीहरूमा धेरै एकदम एक्सपेरिमेन्टल किसिमको मुभीहरू बनिरहेको छ। हस्टेल एउटा यस्तो मुभी हो जुन चाहिँ हरेक एजको मान्छेहरूले हेर्न सक्छ, बच्चादेखि बुढासम्म, र एकदमै एउटा कलरफुल मुभी छ।
जय शम्भो ल रक्सीले गम्भो। मेरो कानमा त गिटार बज्न थाल्यो भने आजकल मलाई पनि यो गीत सुन्छ के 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 हुन थाल्छ।
लाइफमा सधैँ यसरी नै रमाइलो गरेर हुन्छ र भनेको, अनि रमाइलोको नाममा स्मोकिङ र ड्रिङ्किङ चाहिँ गर्नै पर्छ र?
तिमीलाई थाहा छ घाम पानी पऱ्यो भने के हुन्छ?
स्यालको बिहे।
I really like you.
तँ निको चाहिँ फुच्चे खेल्ने हो?
के गर्छस्? खेल्ने।
आइज।
ओ फुच्चे के हो तेरो समझ छैन?
तँ गरम मसला खाएर जन्मे हो क्या हो? जहिले तात्तिन्छस् त।
अब मलाई के थाहा त ठुलोले पुरै क्लासको अगाडि ल्याएर ग्याङ रेप ठोक्छ भनेर।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै चलचित्र बाउन्सरको एउटा नयाँ गीत यहाँलाई देखाउँदैछौँ। चलचित्र बाउन्सर आगामी भदौ 14 गतेदेखि प्रदर्शनमा आउने भएको छ। हवस् त नमस्कार।
मनमा भएका पिर भुलेर आए सबैको सामु खोलेर, नशालु नशालु यो रातमा नाची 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 नक्कली यो बाउन्सरको साथमा, नाची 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 नक्कली यो बाउन्सरको साथमा, नाची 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 नक्कली यो बाउन्सरको साथमा। देख्दिन कसैको निश्चल नयन, बेमानी बेमानी छ नजर। हाय देख्दिन कसैको निश्चल नयन, बेमानी बेमानी छ नजर। भन्छन् सबैले प्यास मेटाउने एउटै चिज हो रे मेरो।